नमस्ते अनि नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई रुट नब एजुकेसनमा। राष्ट्रिय तथ्याङ्क कार्यालय थापाथली काठमाडौँ नेपालले आर्थिक गणना 2082 को लागि गणक र सुपरिवेक्षक पदमा भारी सङ्ख्यामा विज्ञापन गरेको थियो। उक्त विज्ञापनमा धेरैजना सर्भिसहरूले फारम भरिसकेको छ र अब हामी सबैजना सर्टलिस्टको पर्खाइमा छौँ र सर्टलिस्ट भइसकेपछि अन्तर्वार्ता हुन्छ। र धेरैजनाको एउटा जिज्ञासा के थियो भने सर्टलिस्ट कहिले प्रकाशन हुन्छ र सर्टलिस्ट कहाँ र कसरी आउँछ भन्ने जिज्ञासा थियो। आज उक्त जिज्ञासालाई चाहिँ समेट्ने गरी पुरा जानकारी सहित भिडियो बनाएर ल्याइसकेको छु। यो भिडियोमा म तपाईँहरूलाई आधिकारिक सूचना दिनेछु कि सर्टलिस्ट कहिले आउँछ भनेर। त्यसको लागि आज मात्रै मैले राष्ट्रिय तथ्याङ्क कार्यालय थापाथली काठमाडौँको एक कर्मचारीलाई फोन गरेर सर्टलिस्ट कहिले आउँछ र कसरी आउँछ भनेर चाहिँ फोन गरेको थियो। त्यो फोनमा कुराकानी यहाँहरू सबैजनालाई म सुनाउने छु।
राष्ट्रिय तथ्याङ्क कार्यालय के थियो होला भन्नुहोस् त?
ए, त्यो गणक र सुपरिवेक्षकको सर्टलिस्ट कहिलेतिर आउँछ होला भनेर।
यो चैतको दोस्रो हप्तासम्म आउँछ है, वेबसाइट हेर्दै गर्नु होला।
चैतको दोस्रो हप्तातिर हो सर।
हजुर।
उक्त सर्टलिस्ट चाहिँ चैतको पहिलो हप्ता र दोस्रो हप्ताको बिचमा हुने यो जानकारी यहाँहरूलाई गराउन चाहे र त्यो जानकारी अनुसार चाहिँ त्यो सर्टलिस्ट चाहिँ यही वेबसाइटमा तपाईँहरूले यो वेबसाइट भिजिट गर्दै गर्नुहोला। यसमा आइसकेपछि थाहा हुनेछ र यो वेबसाइटमा दिएको छ, वेबसाइटको नाम दिएको छ nsonepal.gov.np। तपाईँहरूले यसै वेबसाइटमा चाहिँ त्यो सर्टलिस्ट आइसकेपछि हेर्न सकिनेछ। यहाँ जस्तै सूचना केन्द्र भनेर दिइन्छ, त्यसपछि सूचनाहरू भन्ने ठाउँमा तपाईँहरूले हेरेर आफ्नो सर्टलिस्ट चाहिँ आफ्नो दर्ता नम्बर चाहिँ याद गरेर राख्नुहोला। त्यो दर्ता नम्बर र सर्टलिस्टको आधारमा चाहिँ तपाईँहरूलाई अन्तर्वार्तामा बोलाइन्छ र अन्तर्वार्ता चाहिँ तपाईँहरूको जिल्ला तथ्याङ्क कार्यालयमा हुन्छ। त्यसपछि अन्तर्वार्तामा सिलेक्ट भइसकेपछि तपाईँहरूको काम सुरु हुन्छ। त्यसपछि त तपाईँहरूले यसरी आफ्नो जानकारी लिन सक्नुहुनेछ। हवस् त, आजको लागि भिडियो यति नै। बाँकी भिडियो लिएर आउने नै छु, त्यतिन्जेलसम्म जोडिएर साथ दिनुहोला। हवस् त, धन्यवाद, नमस्कार।